जगदम्बा स्टिल उद्योगमा नेपाली कामदार न्यून रहेको तथा कामदारको सुरक्षा व्यवस्था कमजोर रहेको भन्दै संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले अध्ययन गरी छलफल गर्ने भएको छ। आइतबार काठमाडौँमा बसेको समितिको बैठकले जगदम्बा स्टिल उद्योगमा नेपाली कामदार न्यून रहेको र श्रमिकहरूको सुरक्षा कमजोर रहेकाले अध्ययन गर्नुपर्ने जनाएको हो। समितिका सदस्यहरूले यसअघि चितवन, पर्सा र बारा जिल्लामा रहेका उद्योगहरूको अनुगमन गर्ने क्रममा जगदम्बा स्टिल उद्योगको समेत अनुगमन गरेको थियो। उद्योगमा नेपाली कामदार 58% मात्र रहेको र सामाजिक सुरक्षामा सहभागी नगराइएको तथा काम गर्दा समेत सुरक्षाका कुनै मापदण्ड पूरा नगरेको पाइएकाले समितिले थप अध्ययन गरी प्रतिवेदन पेश गर्न समिति सदस्य प्रकाश रसाइली स्नेहीको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। उपसमितिले अध्ययन गरी संयोजक रसाइलीले आइतबारको बैठकमा प्रतिवेदन पेश गरेको समिति सभापति विमल प्रसाद श्रीवास्तवले बताए। उनले उक्त प्रतिवेदनमाथि थप अध्ययन गरी आवश्यक कारवाही अगाडि बढाइने समेत बताए।
जगदम्बा स्टिल कारखानाको अनुगमन पनि हामीले गऱ्यौँ र त्यसको लागि त्यसको विस्तृत अध्ययन गर्न माननीय प्रकाशज्यूलाई हामीले चाहिँ त्यसको प्रतिवेदन तयार गर्न जिम्मा लगाएका थियौँ। अब उहाँले त्यो प्रतिवेदन आज पेश गर्नुभएछ बैठकमा। अब बैठकले त्यो प्रतिवेदन अध्ययन गरेर अब आवश्यक कार्य गर्ने भनेर त्यो निर्णय गर्यो। त्यो कानुन सम्मत त्यो देखिएन, छैन। र त्यसको लागि हामीले श्रम मन्त्रालयलाई योभन्दा पहिलेको बैठकमा पनि हामीले बोलाएर उहाँहरूलाई चाहिँ यो किन यसरी भएको हो भन्ने स्पष्टीकरण सोधेका थियौँ र त्यस विषयमा श्रम मन्त्रालयले पनि एउटा टोली बनाएर विभिन्न ठाउँमा पठाएको छ र त्यसको प्रतिवेदन आएपछि उहाँहरूले हामीलाई त्यो प्रतिवेदन पेश गर्नु। कामको प्रक्रिया जुन पनि छन् त्यसमा पनि अलिअलि कहीँ कहीँ अप्ठ्यारो चाहिँ होला। त्यही सम्बन्धमा यसको अब श्रम मन्त्रालयबाट नै खटिएको हुनाले त्यसको प्रतिवेदन आएपछि त्यस विषयमा जानकारी यहाँहरूलाई गराउँछु।
उपसमितिले बुझाएको प्रतिवेदनमा जगदम्बा स्टिल उद्योगमा नेपाली कर्मचारी तथा कामदारहरूलाई प्राथमिकता नदिएको, औद्योगिक क्षेत्रको सञ्चालनमा पर्याप्त स्थानको कमी देखिएको र कामदारहरूको जोखिम न्यूनीकरणका कुनै व्यवस्था नगरिएको उल्लेख छ।